हेलो नमस्कार सबैजनालाई। आज चाहिँ म मुग्लिन बजारको चोकैमा छु र यति बेला चाहिँ म पोखराबाट आएको होइन, पोखराबाट आएको। हाम्रो एकजना ऊ त्यहाँ सोल्टी चाहिँ एकछिन भुलेर आउँछु भनेको लगभग आधी घन्टा हुन लागिसक्यो। उहाँले गर्दा चाहिँ अलिकति अबेला भयो कि उहाँको को यहाँ आफन्त हुनुहुँदो रहेछ। म 10 मिनटभित्रमा आइहालेँ भनेर जानुभएको। यहाँ हाम्रो नवीन दाईको the royal गोर्खालीमा चाहिँ कफी खाइयो, मोमो खाइयो। उहाँ जानुभएको लगभग आधी घन्टाभन्दा पनि बढी भइसकेको छ होइन। र मैले आज चाहिँ मुग्लिन बजारको एउटा छोटो भ्लग गरेर आएको छु र यहाँको चाहिँ माहौल रमझम के के छ तपाईँहरूलाई म सर देखाउँछु होइन। र मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको पनि छु। र यदि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। र यो मुग्लिन चाहिँ अहिलेको समयमा पहिला जुन हाम्रो यो लकडाउनको बेलामा चाहिँ अलिकति स्यामसुन थियो भने अहिले अलिकति खुल्ला भएको छ, अलिकति यहाँको माहौलहरू रमझम अलिकति बढाएको छ होइन। अहिले सिजन भएर पनि होला, 22 गते हुन लाग्यो, 21-22 भयो र अहिले अलिकति चाहिँ रातभरि नै लगभग खुल्लै हुन्छ पसलहरू होइन। म सर र तपाईँहरूलाई यहाँको यो रमझम माहौलहरू देखाउँछु है त। ल मुग्लिन बजार चाहिँ यस्तो छ भनौँ, उताबाट नारायणघाटबाट आउने भए हो भने चाहिँ यता पोखराबाट आउँछ होइन, र यता चाहिँ काठमाडौँबाट आउने बाटो भयो। हाम्रो यो मुग्लिन बजार चाहिँ एकचोटि यो लकडाउनमा चाहिँ एकदमै मार परेको अवस्थामा थियो होइन। त्यति बेला चाहिँ यहाँको होटेलहरू, बिजनेस व्यापारहरू स्यामसुम्मै भएको थियो होइन। अहिले चाहिँ अलिकति केही चहलपहल छ। अहिले बेलुकाको लगभग 8 बजेको छ होइन। 8 बज्दा चाहिँ जस यहाँको त माहौल भनेको त रातिको 10-11बाट उता हो। अहिले 8 बज्दा त्यति छैन। जब राति 11-12 बजे चाहिँ एकदमै खानाखानीको घुइँचो हुन्छ भनौँ न होटेलमा होइन। अब यो मेन उता नारायणघाटबाट आउने र यता पोखराबाट चाहिँ तपाईँहरूको आउने बाटो भयो र यता पछाडि चाहिँ काठमाडौँबाट भयो भने म यो the royal गोर्खालीमा अघि नै हामीले कफी खाएको थियौँ। त्यो सोल्टी चाहिँ अब उहाँलाई चाहिँ फोन गरेरै चाँडो आउनु पऱ्यो, नत्र म चाहिँ लागेँ भन्नै पर्ने भयो। अलिअलि लगाएको पनि थियो कि दुरुङ पानी, फेरि त्यहाँ गएर थप्नु भयो कि जस्तो लाग्यो सोल्टीले होइन। अब सोल्टीलाई चाहिँ अलिकति कडा तालले, ल सोल्टी म लागेँ, तपाईँ चाहिँ नाइट बस चढेर आउनु होला है, नभनिकन उपाय देखिनँ। अलिअलि है हाम्रो नवीन दाईको अलिअलि लगाएको पनि थियो कि दुरुङ पानी, त्यहाँ कता हो यसो मान्छे भेटेर आउँछु भन्ने ठाउँमा पनि भुल्नु भएको जस्तो छ होइन। ल साथीहरू, मैले मुग्लिनको थोरै केही रमझम र माहौलहरू तपाईँहरूलाई देखाइहालेँ होइन। आगामी दिनहरूमा पनि तपाईँहरूलाई सर र म ठाउँ ठाउँको विशेष तरिकाले भिडियो ल्याइ नै राख्नेछु है। अब अहिलेको सोल्टी आउने चाँजो पाँचो मैले देखिनँ। अब उहाँलाई चाहिँ कि उहाँ खोज्दै हिँड्नु पऱ्यो कि चाहिँ फोन गर्नु पऱ्यो होइन। फोन गरेर चाहिँ उहाँलाई चाहिँ नबोलाइकन भएन। अब अलिअलि लगाएको मान्छे अब ठाउँ ठाउँ अब त्यहाँ मान्छे भेट्न जान्छु भनेर जानुभएको हो के अरे, अब खै अब वहीँ थपेर होइन बस्नुभयो कि, अब म फोन हान्छु। हुन्छ साथीहरू, अब अर्को भिडियो आइन्जेलसम्मको लागि छुटाउँ र यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। म तपाईँहरूलाई यस्तै यस्तै भिडियो ल्याउँदै राख्नेछु है। हुन्छ साथीहरू, अर्को भिडियो आइन्जेलसम्म छुटाउँ है। Thank you.